सम्पूर्णमा नमस्कार। आदरणीय दर्शकहरू, तपाईँहरू कुन ठाउँबाट हेर्नुभएको छ, विश्वको जुनसुकै कुनाबाट हेरिरहनु भएको छ। आदरणीय दर्शकहरू, आज हामीसँग यस्ता प्रेरणादायी श्रोता हुनुहुन्छ, साना नानी बाबु हुनुहुन्छ। अनि हाम्रो जोसेफ 6 वर्षीय बाबु, कति वर्षीय? नाम के? ए मेरो हामी मिल्यौँ रहेछौँ त बाबा। ल राजबहादुर वान, म राजबहादुर क। ल ठिक छ है, अगाडि रहेछौँ, म पनि क राज। आदरणीय दर्शक मेरो, अब गीत गाउन आउँछ कि नै?
विद्या आउँछ।
हो, ल गीत गाउने, कमेडी गर्ने बिच बिचमा, अनि फेरि कुरा गरौँ। ल अब गीत गाउनु पऱ्यो ल जोसेफ एउटा, अनि त्यसपछि भाइको पालो।
दान दिनेलाई दान दिने हो, मान दिनेलाई मान दिने हो। तिमीले धोका दियौ भने मा कसम कट्टा दिन्छु भने कट्टा दिन्छु। बाहिर केटी हेर्न पाउन्न, रक्सी चुरोट चाख्न पाउन्न। सिद्धियो।
ल अब भाइको पालो।
बेला बेला चुप्प गाल, मानको माया पुक्क गाल।
आओ
बेला बेला चुप्प गाल, मानको माया पुक्क गाल। सान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मान्दिन्छु।
भनिदिएर
तिम्रो धोका दियौ भने मैले कट्टा दिन्छु।
ल एकदमै दामी। दर्शक मेरो साना साना नानी बाबुहरू एकदमै बाराको सिमारा पतलैमा बसेर यहाँ अध्ययन गरिरहनु भएको छ, पढिरहनु भएको छ, मुका हुनुहुन्छ र एकदमै चकचके ट्यालेन्टेड र कमेडीवाला। तपाईँहरूलाई बिच बिचमा मनोरञ्जन पनि दिने। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अत्याधिक रूपमा लाइक सेयर गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुको लागि कमेन्ट बक्समा गएर कमेन्ट छोडिदिनु होला। आदरणीय दर्शकहरू, आउनुहोस् विषयवस्तुतर्फ लागौँ। Let's go. यहाँलाई नमस्कार छ।
नमस्कार, मेरो नाम जोसेफ बुढा, सबैलाई नमस्कार।
ए जोसेफ बुढा है त। अनि जोसेफ कति वर्षको भयो?
हजार 7
7 वर्ष भयो। कति क्लासमा पढ्दैछौ?
2।
दुई क्लासमा है। ए बाबु, नाम भन त आफ्नो।
नमस्ते। राजु अडुवाल।
राजबहादुर 1। एकदमै म पनि आरजे ख। कति वर्ष भयो?
4 वर्ष।
4 वर्ष। अनि घर कहाँ हो?
मुगु।
मुगु। मुगु कुन ठाउँ त?
ल।
नगरपालिकाका वडा नम्बर 13 का लहका हाम्रा राजबहादुर 1 हुनुहुन्छ। त्यसमा सानो बाबु हेर्नुहोस् त, अहिले हामी कहाँ बसिरहेका छौँ?
पतलाया।
पतलै। कति क्लास पढ्दैछौ?
LKG।
LKG. A what is your name?
Anvi Raju Aduwal.
Wow, how old are you?
I'm fine.
ल हेर्नुहोस्, हामी देख्न इङ्ग्लिसमा पनि माहिरै रहेछन् है। बुवाको नाम भनिदेऊ त।
Punchuru.
ड्याडीको नाम?
Rajan.
Rajan बुढा। ए बढी। अनि मम्मीको नाम?
Putali.
पुतली। के पुतली बढिवाल है। ए पञ्चरू बढिवाल है। बज्यैको नाम?
Mukaila.
मुना कोइला बढिवाल। ठुलो बुवाको नाम के हो? फुलरेडी।
Dibadu.
ए दिपा होइन। Wow, what is your father's name?
My father is name Rajan Aduwal.
Rajan. एकदम वाउ, ल एकदमै इङ्ग्लिसमा पनि है ट्यालेन्टेड रहेछन्। नाम भन, यहाँ कुन स्कुलमा पढ्छौ, नाम भन त।
Holy Garden.
के garden?
Holy Garden.
Holy garden होइन? होली गार्डन के पतलैमा छ कि सिमरा?
Patalaima.
Bara जिल्लाको पतलै। भोलि बाजे बजैले पनि हेर्नुहुन्छ अनि इष्टमित्र विश्वभरि हेर्छ। ल Like गरिदिनु, सेयर गरिदिनु मन पऱ्यो ल।
Laksa.
अब जोसेफतिर जाउँ एकचोटि। Joseph, what is your name?
हजुर। My name is Joseph Buddha.
How old are you?
I am 7 year old.
I didn't.
What is your father's name?
My father name is Raj Bahadur Buda.
What is your mother's name?
My mother name is Ramu Devi Buda.
What is your grandfather name?
My grandfather name is Dala Buda.
What is your grandmother name?
My grandmother name is Randakali Buda.
What is your school name?
My school name is Sri Amma Secondary Vidya.
अब गीत गाउन आउँछ कि नै?
आउँछ।
हो, ल गीत गाउने, कमेडी गर्ने बिच बिचमा, अनि फेरि कुरा गरौँ ल। अब गीत गाउनु पऱ्यो ल, जसरी एउटा, अनि त्यसपछि भाइको पालो।
दान दिनेलाई दान दिने हो, मान दिनेलाई मान दिने हो। तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु भने कट्टा हानिदिन्छु। बाहिर केटी हेर्न पाउन्न, रक्सी चुरोट चाख्न पाउन्न। सिद्धियो।
ल अब भाइको पालो।
बेला बेला चुप्प गाल, मानको माया पुक्क गाल। बेला बेला चुप्प गाल, मानको माया पुक्क गाल। सान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मान्दिन्छु।
हल्लेर
तिम्रो धोका दियौ भने मैले कट्टा हानिदिन्छु।
ल एकदम है दामी। अनि राजबहादुर,
हजुर।
अनि मुगु ठिक लाग्यो कि यहाँ यो बदलैया राम्रो लाग्यो? कहाँ राम्रो लाग्यो?
ल।
मुगुमा के के खानेकुरा पाउँछ, के के खान्थ्यौ? स्याउ खान्थ्यौ कि नै?
खान्छौँ।
ओखर,
खान्छौँ।
ओखर स्याउ होइन, अनि त्यहाँको सिमी खाने, सिमीको दाल होइन, भात खाने, अरू के खान्थ्यौ? अनि साथीहरू को को छन् त्यहाँ? नाम आउँछ मुगुतिरका साथीहरूको नाम भनेर ल एउटा भन्नु नाम।
शक्ति शक्ति विवेक कविराज।
ल शक्ति विवेकलाई भोलि हेर्छन् अब भिडियो, सम्झना छ भन्ने है, के भन्ने गरे?
सम्झेछौँ। खुले पानी पानी पियो घाँटी तानी तानी अब सारा बिहा केटी छानी छानी।
ल फेरि भन्नु एकचोटि, एकदम राम्रो लाग्यो।
चाखुले पानी पानी घाँटी तानी तानी अर्को साला बिहा केटी छानी छानी।
ल ल धन्यवाद, ताली पिट्नुपर्छ हामी सबैले राजबहादुरलाई। अब अनि जुम्लाबाट अहिले कहाँ बस्दैछौँ भने हामी हेटौँडा।
हजुर। हेटौँडा।
हेटौँडा राम्रो लाग्यो कि जुम्ला?
जुम्ला।
जुम्ला किन राम्रो लाग्यो?
त्यहाँ हिउँ खान पाइन्छ त्यही भएर।
अरू हो यो खान पाइन्छ स्याउ, ओखर, अरू
स्याउ, ओखर, सुन्तला, आँप, केरा।
अरू सबै त्यहाँ अर्ग्यानिक आलुहरू अनि सिमीहरू, स्याउ, ओखर हरेक फलफुल खान पाइन्छ होइन? त्यो त पाइन्न, किनेर खान पाइन्छ, त्यो त बगैँचामा गयो भने होइन। ल यति भन्दा आज जसमाहरू अब मनोरञ्जनको लागि एउटा गीत अथवा कमेडी जस्तो के भन्ने
बुटे सारी छपक्कै पारी पछ्यौरी मलु मलुको कौसीमा बस्दा तिमीलाई हेर्दा कान्छाको केश फिजारी यसो कोहीले चट्ट मिलाइकि देऊ सिद्धियो।
है बिचमा ल हात छोक्राउ बाबा, हात एकदम ल धन्यवाद भन्नुपर्छ जोसेफलाई। अनि जोसेफ, अनि बुवा मम्मीले के गर्नुहुन्छ नि?
हजुर। व्यापार।
व्यापार गर्नुहुन्छ है। ल ल यतातिर व्यापार गर्नुहुन्छ। अनि अब कहिले जाने त जुम्ला? के यतै बस्ने?
यतै बस्ने।
यतै बस्ने हो, यतै मनपर्छ। ल अहिले त गर्मी छ, घङ्ग्रा निकै निकालेको छौँ होइन। अब भाइको पालो, आज भाइले धेरै बोल्ने ल। ल अब राजबहादुर
हुँदैन हुँदैन, भाइले धेरै नबोल्ने।
भाइले बोल्ने आज।
अलिअलि काहीँ गाउँ है अहिले।
राजबहादुर,
हजुर।
अब तिमी यतै बस्ने कि अनि मुगु जाने कि यतै बस्ने? कहाँ बस्ने?
यतै बस्ने।
यतै बस्ने। यतातिरका साथीहरू को को छन् ल साथीको नाम भन्दै त?
साथीको नाम।
स्कुल
पेचका दिदी, आरोस, स्यान्डोस
आरोस। ल अब सेन्डोस आरोसलाई भोलि के भन्ने मैले एकदम सम्झिएका छौँ होइन, ऊबाटै हामीले युट्युबबाटै सम्झिएका छौँ है, मिडियाबाटै भन्न चाहन्छौँ, त्यो हरियो नचलाउ ल।
गरिदिने।
अब मुगु बाजे बजैले सबले अब राजबहादुरले गीत गाएको हेर्न चाहे।
दर्शकहरूले अब मनोरञ्जन दिनुको लागि एउटा गीत गाउने कि के गर्ने? ल ल गाइदियो।
अलिक गाइदिनु।
अरेली कानुनले आउँछ? ल
आई काडैले ससाई,
ल हल्लिएर चाहिँ हो हो, यस्तो हल्लिएर गाउनुपर्छ।
अरे काडैले मलाई ससाई, अरे काडैले मलाई ससाई, अरे काडैले मलाई ससाई, अरे काडैले मलाई ससाई, अरे काडैले मलाई ससाई। लाली जाने चिची बाबा खाने हो।
सालीसँग हुन्छ नि, सालीसँग सेल्फी हाल्ने हुन्छ नि।
सालीसँग काटी काटी सेल्फी हान्ने हो।
ल
ल फेरि।
सालीसँग सेल्फी हाल्ने हो। हजुर।
अनि पढे लेखेर के बन्ने मन छ पछि?
के भन्ने हुन्छ,
राम्रो मान्छे बन्ने कि चोर बन्ने कि भाँड बन्ने, के बन्ने?
के भन्ने
राम्रो।
राम्रो मान्छे है। ल ठिक छ। बुवा मम्मीले भनेको मान्ने कि नमान्ने?
मान्ने।
मान्ने। रुने, चोर्ने, बुवा मम्मीले भने नमान्ने गर्ने कि पढ्ने?
पढ्ने।
पढ्ने। बुवा मम्मीलाई सहयोग गर्ने कि नगर्ने?
पढ्ने।
ल है, पढ्ने हो।
त्यो नजिक हेर्नु
कि त भाँड हुने, खेल्ने मात्रै, के गर्ने?
पढ्ने।
पढ्ने। गुड है, पढ्न पर्छ, ज्ञानी बन्नुपर्छ। मनपर्छ कि नै हिउँ?
पर्छ।
हो ल एकदम है। म हिउँमा खेल्ने, हिउँ खाने। अब सम्झाएको आराम हुनु होला है।
बाजे बाजेले सम्झेछौँ।
अब कहिले जाने हामी घर?
दसैँ।
दसैँमा जाने होइन? ल दसैँमा गएपछि फेरि केही नबस्नु नि, यहाँ आउनु ल, यहाँ पढ्नुपर्छ है। हुन्छ? ओके।
के हुन्छ नि,
ल अब एउटा गीत गाइदिनु अब लास्ट लास्ट।
आयौँ।
ल
ओरी खोलाइमा
ओरी खोलाइमा, पहाडी खोलाइमा,
ल फेरि गाइदिनु, एकदम राम्रो लाग्यो। तिमी गोरी के गरेर फेरि भन्नु त? तिमी गोरी आए।
सिमीगढी आयौँ, माछागढी आयौँ।
आदरणीय दर्शकहरू, आज नानी बाबुले एकदमै तपाईँहरूलाई मनोरञ्जन दिनु नै भयो। तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। र अन्त्यमा जाँदा जाँदै तपाईँहरू यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आदरणीय दर्शकहरू, जुन जुम्लाका साना नानी बाबुहरूले आफ्नो कमेडी, आफ्नो गीतहरू सबै मार्फत तपाईँहरूलाई मनोरञ्जन दिनुभयो। हस्त यति भन्दा बिदा हुन्छौँ, फेरि अर्को एपिसोडमा भेटौँला। हस्त धन्यवाद।
सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, तपाईँहरू कुन ठाउँबाट हेर्नुभएको छ, विश्वको जुनसुकै कुनाबाट हेरिरहनु भएको छ। आदरणीय दर्शकहरू, आज हामीसँग यस्ता प्रेरणादायी श्रोता हुनुहुन्छ, साना नानी बाबु हुनुहुन्छ अनि हाम्रो जोसेफ 6 वर्षीय बाबु, कति वर्षीय?
4 वर्ष।
नाम के? ए मेरो हामी मिल्छौँ रहेछौँ त बाबा। ल राजबहादुर म राजबहादुर क, ल ठिक छ है, अगाडि रहेछौँ, म पनि क राज। आदरणीय दर्शक मेरो साना साना नानी बाबुहरू एकदमै बाराको सिमारा पतलैमा बसेर यहाँ अध्ययन गरिरहनु भएको छ, पढिरहनु भएको छ, मुका हुनुहुन्छ र एकदमै चकचके ट्यालेन्टेड र कमेडीवाला। तपाईँहरूलाई बिच बिचमा मनोरञ्जन पनि दिने। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अत्याधिक रूपमा लाइक सेयर गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुको लागि कमेन्ट बक्समा गएर कमेन्ट छोडिदिनु होला। आदरणीय दर्शकहरू, आउनुहोस् विषयवस्तुतर्फ लागौँ। Let's go. यहाँलाई नमस्कार छ।
नमस्कार, मेरो नाम जोसेफ बुढा, सबैलाई नमस्कार।
ए जोसेफ बुढा है त। अनि जोसेफ कति वर्षको भयो?
हजुर। 7
7 वर्ष भयो। कति क्लासमा पढ्दैछौ?
2।
2 क्लासमा है। ए बाबु नाम भन त आफ्नो।
नमस्ते। राजा अडवाल।
राजबहादुर 1। एकदमै म पनि आरजे क। कति वर्ष भयो?
4 वर्ष।
4 वर्ष। अनि घर कहाँ हो?
मुगु।
मुगु। मुगु कुन ठाउँ सबै त?
ल।
नगरपालिकाका वडा नम्बर 13 का लहका हाम्रा राजबहादुर 1 हुनुहुन्छ। त्यसमा सानो बाबु हेर्नुहोस् त, अहिले हामी कहाँ बसिरहेका छौँ?
पतला।
पतलैमा बसेर। कति क्लास पढ्दैछौ?
LKG।
LKG। A what is your name?
I'm Raja Duwal.
Wow, how old are you?
I'm fine.
ल हेर्नुहोस्, आउँदै देख्नु इङ्ग्लिसमा पनि माहिरै रहेछ है। बुवाको नाम भनिदेऊ त।
Punchuru.
ड्याडीको नाम?
Rajan.
Rajan बुढा। ए बडुवा। अनि मम्मीको नाम?
Putali.
पुतली के? पुतली बडुवाल है। ए पञ्चरू बडुवाल है। बजैको नाम?
Koila.
मुना कोइला बडुवाल। ठुलो बुवाको नाम के हो? फुलडेडी।
Dibadu.
ए दिपबादुर होइन। Wow, what is your father's name?
My father is named Rajan Wadwal.
Rajan. एकदम वाउ, ल एकदमै इङ्ग्लिसमा पनि है ट्यालेन्टेड रहेछन्। नाम भन, यहाँ कुन स्कुलमा पढ्छौ, नाम भन त।
Oli Garden.
के गार्डन?
Oli Garden.
Holy garden होइन। होली गार्डन या पतलैमा छ कि सिमरा?
Patalaimo.
बारा जिल्लाको पतलै। भोलि बाजे बजैले पनि हेर्नुहुन्छ अनि इष्टमित्र विश्वभरि हेर्छ। ल like गरिदिनु, सेयर गरिदिनु, मन पराइदिनु।
Black
ल अब जोसेफतिर जाउँ एकचोटि। Joseph, what is your name?
Father, my name is Joseph Buddha.
How old are you?
I am 7 years old.
Yeah, what class do you read?
I read in.
What is your father's name?
My father name is Raj Bahadur Buddha.
What is your mother's name?
My mother name is Ramudevi Buddha.
What is your grandfather name?
My grandfather name is Dala Buddha.
What is your grandmother name?
My grandmother name is Randakali Buddha.
Wow, what is your school name?
My school name is Sri Amar Secondary Vidya.
अब गीत गाउन आउँछ कि नै?
आउँछ।
हो, ल गीत गाउने, कमेडी गर्ने बिच बिचमा, अनि फेरि कुरा गरौँ। ल अब गीत गाउनु पऱ्यो ल जसरी एउटा, अनि त्यसपछि भाइको पालो।
दान दिनेलाई दान दिने हो, मान दिनेलाई मान दिने हो। तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु भने कट्टा हानिदिन्छु। बाहिर केटी हेर्न पाउन्न, रक्सी चुरोट चाख्न पाउन्न। सिद्धियो।
ल अब भाइको पालो।
बेला बेला चुप्प गाल, मानको माया पुक्क गाल। बेला बेला चुप्प गाल, मानको माया पुक्क गाल। सान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मान्दिन्छु।
हल्लेर
तिम्रो धोका दियौ भने मैले कट्टा हानिदिन्छु।
ल एकदम है दामी। अनि राजबहादुर,
हजुर।
अनि मुगु ठिक लाग्यो कि यहाँ यो कतलैया राम्रो लाग्यो? कहाँ राम्रो लाग्यो?
ल।
मुगुमा के के खानेकुरा पाउँछ, के के खान्थ्यौ? स्याउ खान्थ्यौ कि नै?
खान्छु भन्दा नि छ।
खान्छौँ।
ओखर,
खान्छौँ।
ओखर स्याउ होइन, अनि त्यहाँको सिमी खाने, सिमीको दाल होइन, भात खाने, अरू के खान्थ्यौ?
आलुहरू, सिस्नो आलुहरू।
अनि साथीहरू को को छन् त्यहाँ? नाम आउँछ मुगुतिरका साथीहरूको नाम भनेर ल भन त, अर्का भन्नु नाम।
मेरो साथीहरूको नाम भन्नु नि।
शक्ति शक्ति विवेक कविराज।
हो ल, शक्ति विवेकलाई भोलि हेर्छन् अब भिडियो, सम्झना छ भन्ने है, के भन्ने गरे?
सम्झेछु भन्नु नि।
सम्झेछौँ।
हो
खुरुले पानी पानी पियो घाँटी तानी तानी अवसर बिहा केटी छानी छानी।
ल फेरि भन्नु एकचोटि, एकदम राम्रो लाग्यो।
फेरि फेरि भन्नु।
चाखुले पानी घाँटी तानी तानी अक्कसाला बिहा केटी छानी छानी।
हो ल ल, धन्यवाद। ताली पिट्नुपर्छ हामी सबैले राजबहादुरलाई। अब अनि जुम्लाबाट अहिले कहाँ बस्दैछौँ भने हामी हेटौँडा।
हजुर। हेटौँडा।
हेटौँडा राम्रो लाग्यो कि जुम्ला?
जुम्ला।
जुम्ला किन राम्रो लाग्यो?
त्यहाँ हिउँ खान पाइन्छ त्यही भएर।
अरू हो हिउँ खान पाइन्छ, स्याउ, ओखर, अरू
स्याउ, ओखर, सुन्तला, आँप, केरा।
अरू सबै त्यहाँ अर्ग्यानिक आलुहरू अनि सिमीहरू, स्याउ, ओखर हरेक फलफुल खान पाइन्छ होइन? त्यहाँ त पाइन्न, किनेर खान पाइन्छ त्यहाँ त बगैँचामा गयो भने होइन। ल यति भन्दा आज जसमाहरू अब मनोरञ्जनको लागि एउटा गीत अथवा कमेडी जस्तो के भन्ने
बुटे सारी छपक्कै परी पछ्यौरी मलु मलुको कौसीमा बस्दा तिमीलाई हेर्दा कान्छाको केश फिजारी यसो कोहीले चट्ट मिलाइ कि बेहोस सिद्धियो।
भनेर है दिदीले ल यस्तो हात ठोक्राउ बाबा हात एकदम। ल धन्यवाद भन्नुपर्छ जोसेफलाई। अनि जोसेफ, अनि बुवा मम्मीले के गर्नुहुन्छ नि?
हजुर। व्यापार।
व्यापार गर्नुहुन्छ है। ल ल, यतातिर व्यापार गर्नुहुन्छ। अनि अब कहिले जाने त जुम्ला? के यतै बस्ने?
यतै बस्ने।
यतै बस्ने हो, यतै मनपर्छ। ल अहिले चाहिँ गर्मी छ, भङ्गरा निकै निकालेको छौँ होइन। अब भाइको पालो, आज भाइले धेरै बोल्ने।
हुँदैन
ल ल, अब
हुँदैन, भाइले धेरै नबोल्ने।
भाइले बोल्ने आज।
अरेली काँडली गाउनु है अहिले। अरेली।
राजबहादुर,
हजुर।
हजुर।
अब तिमी यतै बस्ने कि अनि मुगु जाने कि यतै बस्ने? कहाँ बस्ने?
यतै बस्ने।
यतै बस्ने। यतातिर साथीहरू को को छन् ल साथीको नाम भनिदेऊ त।
साथीको नाम भन्नु।
स्कुल
पेचका दिदी, आरोस, स्यान्डोस
आरोस। ल अब सेन्डोस आरोसलाई भोलि के भन्ने मैले एकदम सम्झिएका छौँ होइन, ऊबाटै हामीले युट्युबबाटै सम्झिएका छौँ है, मिडियाबाटै भन्न चाहन्छौँ, त्यो हरियो नदबाउ ल।
गरिदिने।
अब मुगु बाजे बजैले सबले अब राजबहादुरले गीत गाएको हेर्न चाहे दर्शकहरूले। अब मनोरञ्जन दिनुको लागि एउटा गीत गाउने कि के गर्ने?
नाच।
ल ल गाइदियो, अलिअलि कारणले आउँछ।
अरेली काँडली गाइदिनु।
ल
आई काडैले ससाई, आई काडैले मलाई ससाई, आई मलाई कडाइले मलाई ससाई, आई काडैले मलाई ससाई, आई काडैले मलाई ससाई, अरे काडैले मलाई ससाई।
ल हल्लिएर जस्तो फेरि हो यस्तो हल्लिएर गाउनुपर्छ। गाउँछौ माइक
लाली जाने चिची बाबा खाने हो।
सालीसँग हुन्छ नि, सालीसँग सेल्फी हाल्ने हुन्छ नि। ल
ल फेरि।
सालीसँग सेल्फी हाल्ने हो। हजुर।
अनि पढे लेखेर के बन्ने मन छ पछि?
के भन्ने हुन्छ,
राम्रो मान्छे बन्ने कि चोर बन्ने कि भाँड बन्ने, के बन्ने?
के भन्नु
राम्रो।
राम्रो मान्छे है। ल ठिक छ। बुवा मम्मीले भनेको मान्ने कि नमान्ने?
नानी।
मान्ने। रुने चोर्ने बुवा मम्मीले भने नमान्ने गर्ने कि पढ्ने?
पानी।
पढ्ने। बुवा मम्मीलाई सहयोग गर्ने कि नगर्ने?
पानी।
ल है, पढ्ने हो।
के नजिक न
कि त भाँड हुने खेल्ने मात्रै, के गर्ने?
पानी।
पढ्ने। गुड है, पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ। मनपर्छ कि नै हिउँ?
पर्छ।
हो ल एकदम है। म हिउँमा खेल्ने, हिउँ खाने, अब
बाजे बाजेले समेटेछौँ।
आराम हुनु होला है। अब कहिले जाने हामी घर?
दसैँ।
दसैँमा जाने होइन? ल, दसैँमा गएपछि फेरि केही नबस्नु नि, यहाँ आउनु ल, यहाँ पढ्नुपर्छ है, हुन्छ? ओके। ल, अब एउटा गीत गाइदिनु अब लास्ट।
आयौँ।
ल।
ओरी खोलाइमा, पहाडी खोलाइमा।
ल, फेरि गाइदिनु, एकदम राम्रो लाग्यो। तिमी गोली के गरेर फेरि भन्नु त।
सिमीगढी आयौँ, माछागढी आयौँ।
आदरणीय दर्शकहरू, आज नारायण बाबुले एकदमै तपाईँहरूलाई मनोरञ्जन दिनु नै भयो। तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। र अन्त्यमा जाँदा जाँदै तपाईँहरू यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आदरणीय दर्शकहरू, जुन जुम्लाका साना नानी बाबुहरूले आफ्नो कमेडी, आफ्नो गीतहरू सबै मार्फत तपाईँहरूलाई मनोरञ्जन दिनुभयो। हस्त, यतिभन्दा बिदा हुन्छौँ, फेरि अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद। सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ, विश्वको जुनसुकै कुनाबाट हेरिरहनु भएको छ। आदरणीय दर्शकहरू, आज हामीसँग यस्ता प्रेरणादायी श्रोता हुनुहुन्छ जो चाहिँ।